यस्तो पिरो भयो नि, मिठो पनि त्यस्तै, पिरो पनि त्यस्तै क्या। त्यसले म पानी लिन जानु पनि हुन्छ है। अब म भिडियो गरेर पानी लिन जान्छु। अनि जसले मलाई रक्षाबन्धनमा दाइ भाइ भनेर विस गर्नुभएको छ होइन, मैले पोस्ट हालेको थिएँ, पोस्टमा कमेन्ट गर्नुभएको छ, त्यसको साथै मलाई इनबक्समा जतिजनाले विस गर्नुभएको छ, उहाँ सबैको लागि चाहिँ एउटा गिभ अवे या एउटा सरप्राइज छ होइन। त्यो चाहिँ म प्रपर तरिकाले भोलिको भिडियोमा भन्नेछु। अब मिठो भात। मिठो भात। हेलो नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइ हजुरहरू सबैजनालाई मेरो तर्फबाट नमस्ते। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै धेरै सन्चै छु। आज फेरि आइसकेको छु नयाँ मुकबाङ भिडियो लिएर। यो चाहिँ मेरो रहेको छ खसीको भुट्टन ग्रेभी होइन, अनि त्यसपछि चामल, अनि त्यसपछि ड्रिङ्क्समा छ रेड बुल होइन। सो त्यही हो, अहिलेसम्मको मुकबाङ भिडियोमा एकदम धेरै माया गरिदिनु भएको छ, यो भिडियोलाई पनि एकदम धेरै माया गरिदिनु होला। अनि त्यसपछि भिडियो स्टार्टिङदेखि लिएर इन्डिङसम्म हेरिदिनु होला। अनि त्यसपछि इन्डिङमा भयो भने चाहिँ म इन्डिङमा जसले मलाई होइन रक्षाबन्धनमा ह्याप्पी रक्षाबन्धन दादा भाइ भनेर विस गर्नुभएको छ, उहाँहरूको लागि मैले सरप्राइज पनि लिएर आएको छु। त्यसैले भिडियो स्टार्टिङदेखि लिएर इन्डिङसम्म हेरिदिनु होला होइन। यो भिडियोमा भएन भने पनि म भोलिको अर्को लगतै भोलिको अर्को भिडियोमा एउटा अर्को नयाँ गिभ अवे लिएर आइसकेको छु। त्यसमा पार्टिसिपेट हुनको लागि चाहिँ हजुरहरूले यसमा पनि कमेन्ट गरिदिनु पर्ने हुन्छ। सो अब ढिलो नगरिकन सुरु गरौँ है त, चिसो भइसक्यो खाना, सुरु गरौँ है त। सुरु गरौँ भातबाट होइन। मैले चाखेको पनि छैन कस्तो छ भनेर, सिधै बनाएँ, बनाएर नुन पनि चाखेको छैन कस्तो छ भनेर, सिधै यहाँ चाख्न गइरहेको छु। स्टार्ट गरेँ त भुट्टन मासुबाट। एकदम स्पाइसी स्पाइसी पिरो मिठो भएर। हजुरहरू को कोलाई भुटन मिठो लाग्छ तल कमेन्ट पनि गरिदिनु होला है। बसे आन्द्रो। साथी थम्बनेलको लागि एउटा पोस्ट दिउँ है, थम्बनेलको लागि। ल बिर्सेछ क्या थम्बनेलको लागि बनाउने, त्यसको लागि दिएको। हजुरहरूलाई भुटानमा यो कलेजोहरू मनपर्छ नै, कलेजोहरू मनपर्छ नै कमेन्ट गरिदिनु होला। मलाई चाहिँ त्यति साह्रो मन पनि पर्दैन, त्यति मिठो पनि लाग्दैन, मिठो पनि लाग्छ मिठो पनि लाग्दैन भनौँ, ठिकै मिडियममा खाना चाहिँ खान्छु, तर त्यस्तो धेरै मिठो पनि लाग्दैन, त्यति नमिठो पनि हुँदैन भनौँ। हजुरहरूलाई मिठो लाग्छ नि कमेन्ट गरिदिनु होला। लिभरहरू हुन्छ, कलेजोहरू हुन्छ नि, बोसे आन्द्रो।
आज चाहिँ खुर्सानी प्याज छैन, किन भन्दाखेरि एकदमै धेरै स्पाइसी बनाएको अखबारे खुर्सानी पिनेर मजाले हालेको छु क्या, त्यसरी पिरो मिठो भएको छ। अरूभन्दा नि करी ग्रेभी चाहिँ एकदम मिठो भएको छ क्या, ग्रेभी र भात। अनि त्यहाँदेखि मात्रै रातो रातो त्यो अखबारे, रातो अखबारे खुर्सानी क्या रातो रातो हाततिर पनि लागेको छ। पुरै रातो न रातो पिरो भएको छ एकदम, पुरै मुख पोलिरहेको छ, तर खानुको मजा पनि अलग्गै आइरहेको छ क्या, एकदम मजाले खाएर मिठो भइरहेको छ। जति चपायो त्यति चपिन्छ क्या यार, तिगम चपाएको।
चपाउँदा चपाउँदा क्या मुखै दुख्यो। खाँदा खाँदा यस्तो पिरो भयो नि, मिठो पनि त्यस्तै पिरो पनि त्यस्तै क्या। त्यसैले अब म पानी लिन जानु पनि हुन्छ है। अब म भिडियो इन्ड गरेर पानी लिन जान्छु। अनि जसले मलाई रक्षाबन्धनमा दाइ भाइ भनेर विस गर्नुभएको छ होइन, मैले पोस्ट हालेको थिएँ, पोस्टमा चाहिँ कमेन्ट गर्नुभएको छ। त्यसको साथसाथै मलाई इनबक्समा जतिजनाले विस गर्नुभएको छ उहाँ सबैको लागि चाहिँ एउटा गिभ अवे या फेरि एउटा सरप्राइज छ होइन। त्यो चाहिँ म प्रपर तरिकाले भोलिको भिडियोमा भन्नेछु। अब यति भन्दै मैले आज भिडियो यहीँ इन्ड गरेँ। यो म खान्छु होइन, यो 2-3 पिस बाँकी छ। ओभर पिरो भयो, बाहिर किचन गएर पानी लिएर आउँछु, पानी खान्छु नि, यो पनि खान्छु। भातहरू सबै सकियो होइन। सो आजलाई यति भन्दै म हजुरहरू माझबाट बिदा हुन्छु। हामी भोलि भेटौँला अर्को भिडियोमा। So let's go guys.